ओके, यो एप्रिसिएसनको लागि डाक्टर गोदत्त हार्दिक आभार व्यक्त गर्दछ यो प्रेक्षालयलाई। नमस्ते, म कलाकार जेबीडिसी। मेरो खेतीपाती, बिजनेस, व्यवसाय सबै चिज यही रङ्गमञ्च हो है। तपाईँहरूले यति मायाले नाटक हेरिदिनु भयो, त्यसको लागि एकदमै म ऋणी छु। यो ऋण यसै गरी तिरिरहनेछु। तपाईँहरू त्यहाँ, म यहाँ, यो रङ्गमञ्च अनि यो प्रेक्षालय। तपाईँहरूको यो माया सदैव मेरो शिरमा राखेर मेरो कलाकारिताको यात्रालाई निरन्तर अन्तिम श्वाससम्म अगाडि बढाइरहनेछु। सदैव यस्तै माया पाइरहँ। Love you all. Thank you so much.
नाटक कस्तो लाग्यो? साँच्ची हो? नमस्कार, म रिता थापा, रञ्जना देवी।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ रश्मि गुरुङ अनि मेरो क्यारेक्टर चाहिँ नानी थम्पु। Thank you all.
नमस्ते, मलाई चिन्नुहुन्छ? नमस्ते, म चाहिँ हेमन्त लामिछाने, सुरमान सुब्बाको क्यारेक्टरमा।
नमस्कार, मेरो नाम मदन थापा, म अष्टनारायण।
नमस्कार, मेरो नाम सानु पाण्डे। मेरो यहाँ भूमिका के थियो रे? हो, म सबैजनाको लता माया आमा।
नमस्ते, म माइली होइन, म जेठी हाकुमाया। अनि मेरो नाम सुन्न मन छैन? Kalpana Thapa. Thank you.
Hello, नमस्ते। म चाहिँ सागर कँडेल, यो घरको कान्छो छोरो हर्षनारायण। धन्यवाद।
नमस्कार, मेरो नाम विप्लव खड्का र क्यारेक्टर रामबहादुर।
सम्पूर्णमा नमस्कार, मेरो नाम कोहिनुर विश्वकर्मा, माइली बुहारी।
नमस्कार सम्पूर्णमा, मेरो नाम रुबिन सुनार, राम खेलाउन।
नमस्कार, म तृप्ति श्रेष्ठ, कान्छी बुहारी।
सम्पूर्णमा नमस्ते, मेरो नाम उज्जवल साइपुम राई, क्यारेक्टर गाउँले गुठियार।
हेलो, नमस्कार। My name is Samir Acharya and my character name is Purnanarayan.
माइला, ए माइला, नमस्ते। सँगै बसेको माइलो भाइ थियो, तर इङ्ग्लिसमा परिचय दियो। 2011 सालमा यो नेपालीले कहाँबाट जान्ने इङ्ग्लिस? म सागर कार्की, यो नाटकको निर्देशक र यो घरको जेठो छोरो शिवनारायण पनि। म निर्देशक भएको नाताले गर्दाखेरि अघि सुरुमा मैले तपाईँहरूलाई स्वागत गर्न पाइनँ। यहाँ उपस्थित सबै कलेज स्कुलहरूलाई सर, म्याम र विद्यार्थी साथीहरू सबैजनालाई स्वागत गर्न चाहेँ। नाटक तपाईँहरूले कक्षा कोठामा पढिराख्नु भएको नाटक हो, यो उपन्यास हो। साँच्ची उपन्यासलाई मैले नाट्य रूपान्तरण गरिसकेपछि मेरो हातमा जब स्क्रिप्ट आइसकेपछि सरहरूले जहिले पनि भन्नुहुन्थ्यो, यो एकदम ठुलो छ है, यो एकदम इम्पोर्टेन्ट छ, यो इक्जाममा 8 मार्क आउँछ भन्नुहुन्थ्यो क्या। अनि मैले जहिले पनि के भन्थेँ थाहा छ, सर तपाईँले इक्जामको लागि 8 मार्कको लागि पढाउनुहुन्छ, तर म मञ्चबाट जीवनको लागि पढाउँछु सर भन्थेँ क्या। जीवनको लागि चाहिँ यो कति मार्क आउँछ?
र यो नाटक जब मैले निर्देशक गर्दै गर्दाखेरि यो नाटकले जहिले पनि मलाई अलिकता गह्रौँलो सोच्न बाध्य बनाउने ठाउँ थियो, जहाँनिर यो नाटकले यति 2011 सालमा पनि महिला जाग्नुपर्छ, महिला बलियो हुनुपर्छ भनेको थियो। जब घरकी आमा, घरकी छोरी, घरकी बुहारी बलियो हुँदैन भनेदेखि समाज बलियो हुँदैन भनेर उद्गार गर्न खोजिएको थियो यो नाटकले। यो नाटक मार्फतबाट मैले त्यो गर्न खोजेको थिएँ। त्यसमा के कति न्याय दिएँ सकिनँ, अहिले सर म्यामहरूले आएर मलाई यो कुरा भन्नु नै हुनेछ। साथै यो नाटक 2011 सालमा जब यो नाटक लेखियो र यो नाटकलाई अहिलेसम्म हामीले किन पढिरहेका छौँ भन्दाखेरि पनि अहिलेको समयमा पनि यो चिज छ। र अझ काठमाडौँमा बस्ने हामीहरूले त हामी कतिहरू चाहिँ गाउँबाट पनि आएका छौँ। बुवा के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ भन्दाखेरि नि हामी बिस्तारै भन्छौँ होला क्या किसानको जतिले। तर अब नाटक हेरिसकेपछि तपाईँहरूले के भन्नुहुन्छ? जय किसान। यो तपाईँहरूको लागि है त। र यो माइकलाई चाहिँ मैले सुमन सरलाई नै दिएँ,